गुलाग यो चाहिँ सोभियत युनियन हुँदाखेरिको एउटा क्याम्प हो। यो चाहिँ एउटा टर्चर क्याम्प जस्तै हो, जसमा तपाईँलाई अनुसन्धान गर्ने नाममा लिटरली तपाईँको औँलाबाट नङ निकाल्ने काम हुन्थ्यो। तपाईँलाई भोकै राखिन्थ्यो दिनौँ दिन। 25जना बस्ने जेलको सेलमा 150 जनाभन्दा बढी राखिन्थ्यो। तपाईँको महँगो केही सामान छ भने त्यो पनि थुतेर त्यो अनुसन्धान गर्ने व्यक्तिले चोरिदिन्थ्यो अथवा लुटिदिन्थ्यो भनौँ न। त्यति मात्रै हो र तपाईँलाई भोकाएको उडुस भएको ठाउँमा लगेर सुताइन्थ्यो अथवा फालिदिन्थ्यो। टोयलेट गर्न 1 घन्टा मात्रै लग्ने, बिहान 6 बजे एकचोटि मात्रै के, सोच्नुहोस् तपाईँ। त्यसमा पिसाब र दिशा जति पनि गर्ने एक टाइम गर्ने, 6 बजे जाने गर्ने, त्यहाँभन्दा पछि नो चान्स। अनि यो घटना चाहिँ कहाँ भयो थियो भन्दाखेरि रसिया, अहिलेको सोभियत युनियन होइन, त्योमा युक्रेनहरू सबै पर्छन् र लेनिन र स्टालिनको पारामा धेरै भएको थियो। 1918देखि अक्टोबर क्रान्तिपछि 1953 सम्ममा यो भएको थियो।